यो खालको सडक भयो भने मुगलिन लगभग अहिलेको समयभन्दा सडक अलिकति धुलाम्य छ, कुनै ठाउँमा धुलाम्य छ, कुनै ठाउँमा राम्रो कालोपत्रे सडक छ। चिरौदी खोला पुल अहिले तत्कालको लागि खुलेको छैन। भने हामी यो पुलबाट अगाडि बढिरहेका छौँ दर्शक। चिरौदी खोलाको पुलभन्दा अगाडि हामी जाँदैछौँ दर्शक। त्योभन्दा अगाडिको अवस्था के छ, कस्तो छ भनेर हामी चाहिँ भिडियो राख्न गइरहेका छौँ। यो एरियामा कालोपत्रे भइसकेको छ चिरौदी खोलाभन्दा अगाडि। दोस्रो लेयर गर्न बाँकी छ यो ठाउँमा। भने यहाँभन्दा अगाडिको अवस्था के छ, यो गल्छी एरियामा, जरेखेत एरियामा सडकको अवस्था के छ भनेर हामी चाहिँ अपडेटको लागि अगाडि बढेका छौँ। यो गल्छीभन्दा अगाडि पुगिसकेका छौँ। सडकको अवस्था देख्नुभएको छ, सडकको अवस्था देख्नुभएको छ दर्शकवृन्द। यो खालको सडक भयो भने मुगलिन लगभग अहिलेको समयभन्दा कम्तीमा पनि 30-40% समय चाहिँ कम लाग्नेछ यस्तो सडक भयो भने। आफ्नो स्पिडमा कुद्नु पाउने अवस्था छ सडक ठुलो भएको कारणले। एउटा सवारी साधनले अर्कोलाई बाटो छेक्ने अवस्था छैन। त्यो भए पछाडि ढिलो हिँड्ने गाडीले सडक छेक्ने अवस्था आउँदैन र छिटो हिँड्ने सवारी साधन अगाडि बढ्न पाउनेछ। त्यो खालको अवस्था छ सडकमा। सडक राम्रो छ। पहिलो लेयर मात्रै गरिएको छ भने यति भए पनि कुद्नको लागि चाहिँ धेरै रात भइरहेको छ दर्शकवृन्द। हामी जाँदैछौँ अगाडि। योभन्दा अगाडिको दृश्य के के छ हामी राख्ने नै छौँ। हाम्रो यात्रा मलेखुसम्मको हुनेछ। मलेखुसम्म सडकको अवस्था के छ भनेर अपडेट राख्नको लागि जाँदैछौँ दर्शकवृन्द। कालो पत्रे भइसकेको सडक अति राम्रो चाहिँ देखिएको छ। यो कुद्नको लागि बडो रमाइलो, बडो आनन्द कुद्नको लागि छ भने यस्तो यो दोस्रो लेयर भइसक्यो। माथि पहिलो लेयर बन्सेटार भन्ने ठाउँमा चाहिँ आइपुग्यो अहिले दर्शकवृन्द। अब योभन्दा अगाडि जरेखेत भन्ने ठाउँमा हामी जाँदैछौँ र सडकको अवस्था के छ कसो छ हामी हेर्दैछौँ दर्शकवृन्द। सडकमा के भइरहेका छन्। यो ठाउँसम्म दोस्रो लेयर रहेछ। योभन्दा अगाडि फेरि कालोपत्रे गर्नु बाँकी छ भन्दै हामी अगाडि बढिरहेका छौँ। काम हुँदैछ दर्शकवृन्द, बिस्तारै अब छुटपुट कामहरू हुँदैछ। कालोपत्रे भइसकेको छ। यो ठाउँमा जाम हुन्थ्यो, सडकमा पुरै जामै जाम थियो भने त्यो जाम चाहिँ अहिले कालोपत्रेमा परिवर्तन भएको छ। यो जरेखेत यो कालोपत्रेमा परिवर्तन भइसकेको छ। अब ढलानको कामहरू गर्न बाँकी छ भने त्यही काम गरिँदैछ। मेसिनहरू यहीँ राखिएको छ भने अब यो ठाउँमा पहिलो लेयर सकिए पछाडि दोस्रो लेयरको लागि काम हुनेछ र अन्य ठाउँमा पनि कालोपत्रेको लागि काम गरिनेछ। यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द। धेरै ठाउँ राम्रो भइसकेको छ, धेरै सडकहरू चाहिँ सफा भइसकेको छ, कुद्नको लागि राम्रो भइसकेको छ, कालोपत्रे भइसकेको छ। यो जरेखेतभन्दा अगाडिको सडकको अवस्था हजुरले देख्नुभएको छ। यहाँको अवस्था, यो ठाउँमा काम गरिएको छैन, यो काम गर्न बाँकी छ। यहाँ छ। सडक अलिकति धुलाम्य छ, कुनै ठाउँमा धुलाम्य छ, कुनै ठाउँमा राम्रो कालोपत्रे सडक छ भने बिस्तारै सबैतिर सडक राम्रो हुँदै गएको छ। दर्शक हजुरहरूले देख्न सक्नुहुन्छ सडकको अवस्था, काम हुँदै गएको छ। जरेखेतभन्दा अगाडिको सडकको अवस्था। भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।